आनो निस्किरहेछ, पाकिरहेछ, अनि त्यही भएर म
त्यति साह्रो फरक देखिँदैन।
चस्मा लाउन गइरहेको छु। आज चाहिँ मैले सुकुटी आलु आफै बनाएको सुकुटी आलु बनाइरहेको छु। अनि यो सिकुटी चाहिँ मैले यस्तो खालको बनाएको चाहिँ अस्ति बनाएर खाइ पनि सकेको छ नि त, त्यही भएर आज चाहिँ मैले यो बनाएको भिडियो खिचिनँ। अब अचारको लागि चाहिँ सिद्रा, मधेसको सिद्रा मजाले पोलेर बनाउन गइरहेकी छु। सिद्रा पोलेको गाइज यो चाहिँ है। खाना आयो। यो सिकुटीको
हो।
सुकुटी र आलुको
ग्रेभी।
ग्रेभी र यो Hi guys.
Hello hello hello.
मैले चाहिँ पकाएको देखाइनँ आज, किनभने यो सिकुटी र आलुको ग्रेभी हो, झोल ग्रेभी। यो चाहिँ मैले पहिल्यै देखाइसकेको थिएँ। अनि यो सिकुटी चाहिँ हामीले आफै बनाएको, यो चाहिँ बिरामी हुनुभन्दा अगाडि बनाएको। अनि यो चिकनको तरकारी, अनि यहाँनिर अकबरे, यो सिद्रा र टमाटरको अचार। एक अहिलेसम्म मेरो उयो आएको छैन नि त गन्ध, त्यही भएर यस्तो गनाउने गनाउने खाइदिन्छु यस्तो के केहरू, आलु प्याज र उयो अनि बाई the way मेरो आँखा हेर्न सक्नुहुन्छ, दुईवटा डिफ्रेन्ट आँखा।
लसुन।
यो चाहिँ आनो निस्किरहेछ, पाकिरहेछ, अनि त्यही भएर म
त्यति साह्रो फरक देखिँदैन।
चस्मा लाउन गइरहेको छु।
ओके।
कति है धेरै दिन भइरहेको थियो यो भ्लग नबनाएको। अनि अस्ति हामीले आफ्टर कोभिड चाहिँ हामीले बनायौँ होइन, अनि रिकभर भएर फेरि हामी गर्छौँ भनेर भनेको, रिकभर हुँदैछु। अब टेस्ट चाहिँ सबै आएको छैन, तर पनि रिकभर भइसक्यो भन्दा हुन्छ। फेरि आनो निस्क्यो क्या, अनि यो आनो यो निको भएर बनाऊँ भनेर फेरि बसेँ। अनि 3 दिन भइसक्यो, अझै सुन्नेको सुन्नेकै सुन्नेको सुन्ने चाहिँ ठुल्ठुलो हुँदैछ। अनि बिहान त आँखा मेरो उग्रिँदैन क्या। अनि मैले आज चाहिँ यो परेला लगाएको क्या, किनभने परेला लगाउँदा चाहिँ अलिकति ठुलो आँखा देख्छ भनेर मैले लगाएँ। तर अब यो उकाउँदा यो पिलो कस्तो हुन्छ होला भनेर चाहिँ इमेजिन गर्दैछु क्या। यो गमले टाँसेको हुन्छ नि त, अनि यो कस्तो हुन्छ भनेर म चाहिँ सोच्न सकेको छैन क्या। अनि मम्मीहरूलाई कहिले निको हुन्छ भनेर भनेको, अझै त पाक्नै बाँकी छ अरे, अझै यो पाक्छ अरे, अनि कहिले पाकेर अनि है राम्रो। कति मलाई तपाईँहरूले दर्शकहरूले कति धेरै सोधिराख्नु भएको हुन्छ क्या, कहिले भ्लग नयाँ भ्लग आउँछ, निको हुनुभएको छैन भन्नुहुन्छ। अब कोभिड त निको भइसक्यो, अब टेस्ट चाहिँ मजाले पाएको छैन होइन। यो खानाहरू खाँदा खाना खान्छु तर स्वादिष्ट त्यस्तो हुन्छ नि, स्वाद चाहिँ थाहा पाउँदिनँ अहिलेसम्म, अलिअलि चाहिँ भइरहेछ 50% चाहिँ, अनि त्यस्तो छ। अनि त्यही भएर आज यस्तै आँखा लिएर भए पनि यहाँहरू माझमा आएको छु है।
एक्सेप्ट गर्नु होला अरे,
देख्नु होला सिर्जना सिर्जना। ल आज चाहिँ हामी यो भातको च्यालेन्ज, छिटो खाने च्यालेन्ज होइन।
छिटो खाने च्यालेन्ज, ओके ल।
अनि यो त सक्नै पर्छ, यहाँ भएको सबै सकाउने, यहाँ भएको सबै सकाउने होइन।
अनि
अनि अकबरे पनि सकाउने, हेर्नु अकबरे शिलासाङले यो घरकै हो होइन, 6वटा अकबरे चाहिँ 3-3वटा अकबरे खाने, 3-3वटा अकबरे। ल म 3टा लिएँ ल, 3-3वटा अकबरे खाने च्यालेन्ज।
ओके ओके ल, मैले पनि तिनवटा लिएँ ल।
अनि यहाँ छ एउटा
ए एउटै
च्यालेन्ज, चस्मा लगाएर खाउँ कि यत्तिकै खाउँ, डिस्टर्ब हुँदैन मेरो आँखा, ठिकै छ।
त्यतिकै खाउँ, हुँदैन।
अनि पापड छ, यो चाहिँ नेपालको पापड हो, पशुपति पापड। सो यो दुईवटा हाफ, दुईवटा, एउटा आधी एउटा आधी, अनि यो सबै खाने ल।
ल छिटो खाइसक्यो होइन।
ल कसले धेरै छिटो खाने भन्ने च्यालेन्ज।
ओके ओके।
आजको च्यालेन्ज चाहिँ को जित्छ? यतापट्टि मात्रै हेर्नु होला, मै जित्छु नि।
छिटो खाने च्यालेन्ज। यो पनि हो।
अथा कता त मलाई नि एउटा हालिदिनु। अथा कस्तो भोक लागिरहेको छ क्या।
के ल
सिकुटी आफै बनाउनुहोस् तपाईँ पनि सिकुटी, तपाईँहरू पनि।
सिकुटी बनाउनु सजिलो छ र यसको रस होइन।
ए यो अचार त पस्किन बिर्सेछ नि त।
मैले
धेरै खानेकुरा भएर क्या, धेरै त बनाएको छैन आज त त्यस्तो। तर बुढाजी पनि कामदेखि भर्खर भर्खर नै आउनुभएको हो, त्यही भएर बुढाजी पनि भोकाउनु भएको छ। हाम्रो बानी साह्रै नराम्रो, एउटा पानी नल्याइ बस्ने। अड्क्यो। अर्कोबाट समरको जस्तो बास्ना चाहिँ आउँदैन है यो अकबरे।
पिरो चाहिँ हुन्छ होइन,
हामीलाई चाहिँ कमेन्टहरूमा कति धेरै भात खान्छ भनेर सोधिराख्नु भएको हुन्छ। हामी चाहिँ धेरै नै खान्छ है अरू मान्छेहरूभन्दा।
कम्पेयर टु
खोसेर खानुहोस् न तपाईँ। सिकुटी कस्तो लाग्यो?
एकदम मिठो।
सिद्रा गनाइरहेछ, मैले गनाएको छैन। त्यो पनि खानु।
मैले कति लाग्छ अघि नै
मलाई चाहिँ भात चाहिँ दह्रो रुच्छ, स्वाद थाहा नपाए पनि। तर आँखा देखेर चाहिँ नहाँस्नु होला, बारुलाई चिरेको छ।
चिन्दैन तिम्रो
म दुइटा खान्छु खाएँ।
पिरो त पिरो छ।
ल अनि
म अझ लाग्छु नि त
यता खाइसक्नुपर्छ। ओहो कस्तो पिरो क्या उयो लसुन क्या, लसुन पिरो क्या।
पिरो।
चिसोमा जाडोमा यस्तो मजा हुँदो रहेछ। म भोलि पर्सि सुकुटीको अचार बनाउने आइडिया सिकाउँछु। मासु।
आधी त सबै मेरोमा छ त।
ए, सबैमा।
भात सक्यो।
भात मात्रै सक्यो, के गर्नु? खोर्सानी, मासु।
पानी।
के भयो? लसुन खाँदा पनि स्वाद आउँदैन हौ। पिरो, प्याज पिरो। एउटा खोर्सानी हालेको लु। एउटा खोर्सानी खानुभएको छैन। ए, चिटिङ। अब पापड। चाट्नु कस्तो मनपर्छ। मेरो आँखा।
सुन्दैन।
यताबाट फर्किनु पर्ने। यसरी। यसो। छि। चिटिङ भयो, चिटिङ भयो। अझ यति खानु बाँकी छ। फेरि भात खाइसकेपछि त अरू त फेरि रुच्दैन है, सब्जी मात्रै छ है। के भात खाने? यो स्वाद आउनुको लागि चाहिँ के खानुपर्छ गाइज, भनिदिनु पऱ्यो कि।
थोरै मात्रै खानुपर्छ क्या? थोरै मात्रै खानुपर्छ।
थोरै मात्रै होइन हौ, मेरो जिब्रोको स्वाद हौ।
र त तिमीलाई एकदम धेरै धेरै खान्छ त्यही भएर।
कस्तो?
रोकेको रोकेको गर्छ। मैले थोरै खाएँ, मेरो चाहिँ छिटै ब्याक भयो।
तपाईँको त्यस्तो भएन नि त। कोहीले उयो सुन्तलाको बोक्रो खानुहुन्छ, त्यो पनि खाएँ, तितेपातीको झोल पनि खाएँ, अनि गन्धेको अचार पनि खाएँ। अहिलेसम्म केही भएको छैन।
तिमी त कोभिड लागेको छैन? कोभिड लागेको जस्तो छैन?
अहिले त निको भयो नि त।
होइन, त्यसको असर त अलिक लिनुपर्छ नि त।
के?
त्यसको एफेक्ट क्या? तिमीलाई एफेक्टै परेन जस्तो। गाला रातो रातो छ अझै।
अहिले पनि निको भयो, अहिले धेरै खाएर पो रातो भएको त। अस्ति झन् मरेको होइन? के म चाहिँ मर्नु पर्ने? सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि हामीलाई स्वास्थ्य लाभको कामना गर्नुहुने। मेरो आँखा चाहिँ कस्तो मलाई अप्ठ्यारो भइरहेको छ, यो आँखा देखाउनु बिजाउँछ क्या यसो यसो गर्दा नि। चस्मा लगाएर बस्छु ल। चस्मा।
तपाईँले मलाई हेरिराख्नु भने सर्छ अरे है, त्यही भएर दर्शकहरूले पनि मलाई हेरिराख्नु भयो भने सर्छ क्या, त्यही भएर आँखा
होइन चस्मा लाग्दैन क्या।
कालो चस्मा। गाइज चिटिङ भयो है, चिटिङ,
कसको बाँच्नु भयो?
किनभने सबै खाइसक्नु भएन बुढाले,
तिमीले पनि खाइसकेन नि त।
यति चाहिँ रह्यो।
यो पनि धेरै भयो, यो पनि धेरै भयो।
ठिकै छ, यो दुईजनाको चिटिङ हो। अब खाइ नसकेको त कसरी जबरजस्ती खानु है।
त्यही त, यो त सकौँ
पापड चाहिँ खाइसकौँ न ल।
ल। यो भोलि राख्नु ओर्लिन्छ है।
ओ my गड, यो सबै फ्याँक्नु क्या, यो खोर्सानी चाहिँ नफ्याँक्नु ल, खोर्सानी चाहिँ
मैले त्यही भन्छ जस्तो लाग्दैन।
खाइसक्यो। अचार पनि फ्याँक्नु, कस्तो मलाई अचार खोर्सानी फ्याँक्नु भने चाहिँ साह्रै मन पर्दैन क्या, बरु मासु फ्याँक्नु होइन। यसमा यो राखेर गाइज हामीले चाहिँ खाइसकेको अवस्था, छिटो छिटो खाएर पेट बिजायो। यो मलाई चाहिँ क्या यसपालि होइन कति साह्रो भगवानै ठगेको क्या। अस्ति कोभिड लाग्यो त्यत्रो 15-20 दिन जस्तो भयो, त्यो पनि धेरै भयो। निको हुँदैछ, आँखा आउनुपर्छ होइन। मलाई चाहिँ त अब झासार झुसुर भएर बस यस्तो टिपटप नबन्ने भ्लग पनि नगर भने हो कि है।
हुनसक्छ।
मैले कति पर्खेँ क्या, अब यो राम्रो भएर चाहिँ भ्लग बनाउँछु होला भनेर। मेरो भ्लग अर्कै थियो क्या, तर अब यस्तो भयो अनि त्यस्तो मैले सोचेको भ्लग बनेन क्या, त्यही भएर अब अलिक पछि बनाउँछु। आज चाहिँ मेन्जो खाएको बेला यसो भ्लग बनाएको नि।
सजिलो सजिलो।
श्रीमानजी त काममा जान थाल्नुभयो
कति दिन? 3 दिन भएन काम गएको? 2 दिन।
4 दिन।
म
यस्तो आँखा छ कहिले निको हुन्छ, अनि धेरै दिनसम्म पनि निको भएन भने फेरि यस्तै आँखा लिएर भए पनि म चस्मा लाएर भए पनि बनाउँछु। अनि प्रतीक्षा गर्नुहोला। र यति धेरै मायाको लागि यहाँहरू सबैजनालाई धेरै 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 धन्यवाद। अनि आज त रोज डे, मलाई फुल दिएको
आज रोज डे हो, आज रोज डे हो।
खै रोज खै।
बिहानै उठेर काम गरिन्छ, अहिले फेरि कहाँ रोज पाउँछ?
मेरो बुढा जस्तो अनरोमान्टिक त संसारमा कोही छैन।
काम गर्नुपर्छ, रोमान्टिक भइहाल्छ।
हल्का बाटोमा यस्तो फुल चुडाएर ल्याएर दिँदा नि त हुन्थ्यो नि।
थाहा भएन त। एकछिन ल,
ए एकछिन लगेन, यहीँ भएको छ, नल्याउनु।
एकछिन एकछिन ल। आज रोज डे एकछिन गर्छु ल।
ल ल म आँखा चेन्ज गर्छु नि त। ल
हामी किसी से कम नहीं।
हामी खुसी से कम।
Happy rose day. थाहा छ मैले अघि किन जानु पहिले किनेर
Happy Rose. हम भी किसी से कम नहीं है।
कम नहीं।
आयो ए बिहान तेरो कति बाटो एकैछिनमा कुरा बनाउनु चाहिँ कति बाटो, तपाईँलाई थाहै थिएन आज रोज डे भनेर।
बिहानै मैले तयार बनाएको थिएँ कि के कुरा भन्नु मैले होइन थाहा थियो र त नि, मैले त्यतिकै भनेको सरप्राइज गरेको तिमीलाई होइन, बिहानै मैले तयार गरेको नत्र अहिले गरी कसरी झिक ल्याउँछु ल भन त।
ए हो, मैले नि एकदमै रेडी किनेर ल्याएको आज। Thank you so much चुप्पा गर्नेलाई, thank you so much. ल यसो हाँसु न, यो चाहिँ भरे स्क्रिनसट गरेर उयो गर्नुपर्छ क्या, थम्बनेल। हाँसौँ त। ए तपाईँ त्यो सपार्नु अनि यसो गरौँ न, हाँस्नु त। हिही
कस्तो लाग्यो त मेरो सरप्राइज?
अझ हेर्नु न, हेरेर गर्नु न। ओ my God,
कस्तो लाग्यो मेरो सरप्राइज कस्तो लाग्यो?
सुन्नु एकछिन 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 एकछिन, तपाईँको एकछिन म फोटो खिचिरहेको।
म पनि गर्छु नि। आयो अरे।
दुख्यो।
कस्तो लाग्यो मेरो सरप्राइज?
म एकचोटि गर्छु अनि मात्रै।
त्यो तिमीलाई फिलिङै हुँदैन क्या।
ल।
होइन।
आयो।
फेरि बिस्तारै, अझ बिस्तारै ल।
म मात्रै गर्छु।
बिस्तारै, बिस्तारै।
म त मैले नजिते त हुँदैन। ल भयो अब। Thank you so much.
Thank you too.
बोकिराख्नु नि त। एनिवे, यहाँहरू सबैजनालाई पनि रोज डेको धेरै धेरै शुभकामना र हाम्रो तर्फबाट पनि यहाँहरू सबैजनालाई लिनु होला रोज हाम्रो तर्फबाट। अनि धेरै धेरै माया, यसरी नै माया गरिराख्नु होला। अनि नेक्स्ट भ्लग अब we don't know है, हामी के बनाउँछौँ अनि कहिले गर्छौँ भनेर। अब स्वास्थ्यले अलिक धोका दिइरहेको अवस्था, तर पनि म त जस्तो अवस्थामा पनि भ्लगमा आउनु चाहिँ छोड्दिनँ। सकेसम्म म क्यामेरा खिच्न मात्रै सक्ने भयो भने पनि म बनाउँछु, तर त्यो क्यामेरै खिच्न नसक्ने भयो भने त म के गर्नु होइन। अस्ति कस्तो थल्लै परेर उठ्नै सकिनँ भने त के गर्नु। यतिको समय यो आँखा ठुलो पऱ्यो भने अनि यत्रो गाँड निस्क्यो भने, हात भयो भने, एउटा हातमा चल्यो भने पनि मात्र भए पनि हामी भ्लग बनाउँछौँ है। So thank you.
तर रियल रोज चाहिँ कुन चाहिँ होला? पात हेर्दाखेरि क्या यो रोज हो?
रोज त यो पनि होइन, त्यो पनि
यो हो नि त, यो रोजको पात।
कहाँ रोज हो यो? रोजमा त काँडा हुन्छ।
अनि यसमा त अनि उसो नि त
होइन, यो त लाली गुराँस जस्तो छ यो त। एनिवे जे भए पनि यो पनि रोज होइन, यो पनि रोज होइन, त्यही पनि हाम्रो फर्मालिटी पुरा गरेको होइन। अब आज रोज डे भनेर सम्झाएको नि। अब आजदेखि त कन्टिन्यू खै के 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 डे छ। भ्यालेन्टाइन डे त 14 तारिक हो, अब 7 तारिक आजदेखि स्टार्ट हो। अनि propose day, promise day, teddy day, chocolate day के के हुन्छ क्या। सो अब I don't know तपाईँले विस गर्नुहुन्छ कि हुँदैन। एनिवे कहिले हामी भ्लग ल्याउँछ थाहा भएन, तर तपाईँहरू सबैजनालाई त्यो सबै सबै डेको शुभकामना है। अनि आफ्नो प्रेमी प्रेमिका, श्रीमान श्रीमती बिच अथाह माया कायम भइरहोस् तपाईँहरूको। हाम्रो जस्तै यस्तो चाहिँ नगर्नु होला। Thank you, love you, Bye.
Love you.